तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय देश तथा विदेशबाट यति बेला हामीलाई हेरिराख्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरू, स्वीकार्नुहोस् गोल मिडिया अनलाइनद्वारा सञ्चालित जनसमरका आवाजहरूमा म प्रस्तोता झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते। आज म परिवर्तन गाउँपालिका अन्तर्गत वार्ड नम्बर 5 मा बस्ने एकजना यस्तो अतिथि व्यक्तित्वलाई यहाँ तपाईँहरूको माझमा निम्ताएको छु र म आज उहाँसँग धेरै धेरै पुराना पुराना कुरादेखि लिएर अहिलेसम्मका वर्तमानसम्मका कुराकानीहरू, धेरै उहाँको जीवन व्यवहारमा उतारेका कुराकानीहरू यहाँहरूको माझमा राख्ने जमर्कोका साथ म यहाँहरूको माझमा आज यो स्क्रिनमा आएको छु। र सर्वप्रथम म आजका अतिथि प्रवेश बुढा मगर, प्रवेश प्रसाद बुढा मगरज्यू हाम्रो अतिथि हुनुहुन्छ।
प्रसाद बुढा।
र सर्वप्रथम म प्रवेश प्रकाश बुढा मगरज्यूलाई हाम्रो यो मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रवेशजी, कति वर्ष हुनुभयो अहिले?
म 65 वर्ष भएँ।
65 वर्ष हुनुभयो, तर तपाईँ हेर्दाखेरि तपाईँको जुङ्गा पनि फुलेको छैन, तपाईँको केश पनि अझै फुलेको छैन। अनि के खानुभयो यस्तो अहिलेसम्म अझै यङ 65 वर्षको, 45 48 वर्षको देखिनुहुन्छ, दर्शकले पनि त्यो आकलन गर्नुहुन्छ तपाईँलाई। के खानुभयो यस्तो, के हो यसको बताइदिनुहोस् अलिकति मर्म।
म सामान्य खाना बाहेक अरू असर गर्ने चिजहरू जस्तै जाँड रक्सी, चुरोट, बिडी, कक्कर, तमाक, सुर्ती, खैनी मैले केही खाँदैन। केवल मैले दुध, दही र रोटी, भात अनि आटो जो दैनिक खाने चिज हो त्यो मात्रै खान्छु मैले।
अब यहाँको परिचय प्रवेश प्रसाद बुढा मगर भनेर हामीले चिनाइसक्यौँ। कति हुनुहुन्छ तपाईँको बालबच्चा, कति हुनुहुन्छ, सबै परिवार कतिजनाको हुनुहुन्छ तपाईँहरू?
परिवार त मेरो सबजम्मा 16-17 जनाको छ। चारवटा छोरा अनि एउटा छोरी, 5 भाइना, त्यसपछि बुहारीहरू, नाति नातिनी, मेरो झान गरेर 16-17 जना जति छौँ, त्यति छ।
64-65 वर्ष पुगिसके भन्नुभयो। यो उमेरमा अहिलेको अवस्थामा कसरी यो तपाईँको दिनचर्या कटाइराख्नु भएको छ?
सुरुवातदेखि मैले के गरेँ भनेदेखि हामी मगर जाति, म 18 पन्थी मगर हो। मेरो शाखा गोत्र भनेको सुरुवातदेखि म भनौँ के दुई शब्द। मेरो उद्यम शाखा कौशिला गोत्र, चन्द्र वंश, बराकुल, 18 पन्थीको म राघु बुढा हो। अनि हाम्रो जिजुबाजेको परम्परा अनुसार हामीले गर्दै आएका मगरातले गर्नुपर्ने चलन चल्तीहरू, रीतिरिवाजहरूमा घुम्दै फिर्दै अहिले यो अवस्थामा आइपुगेँ म।
अब यहाँलाई मैले अलिकति गतलाग्दो यहाँको जीवनकालको विषयवस्तुहरू कोट्याउन चाहेँ मैले। तपाईँको पहिला बितेका दिनहरू हामीले सुन्ने गरेका छौँ। तपाईँ अहिले 64-65 वर्ष पुगिसके भन्नुभयो। यो भेगमा जस्तै परिवर्तन गाउँपालिकाको अहिलेको जो भेग छ, इरिबाङ, पाछाबाङ, राङकोट, उता राङ्सी अथवा यता चुनमाङ भनौँ, रुकुमको केही भाग पनि छ। यो भेगमा पहिला चाहिँ सबैभन्दा पहिला एस.एल.सी दिने व्यक्तित्व तपाईँ हो भन्ने सुन्नमा आयो। के यो सत्य हो कि के हो बताइदिनुहोस् न।
यहाँ पहिले
कति सालमा हो अलिकति बताइदिनुहोस् न।
मावि स्तरको विद्यालय भन्ने कुरा थिएनै थिएनन्। जिल्लामा लिबाङमा एउटा मावि विद्यालय बाल कल्याण माध्यमिक विद्यालय थियो भने एउटा पश्चिमी बेल्टमा जुन अहिले रोल्पा भनेर चिनिन्छ, खास रोल्पा भनेको बडाचौरको जुन पश्चिमीको रोल्पाको नै मावि हो, दुईवटा थियो। अनि दुईवटा मावि त्यो 28-29 सालतिरको कुरा, 28-29 साल।
रोल्पामा दुईवटा मावि मात्रै थियो त्यति बेला। कति सालको कुरा हो यो? 28-29 सालमा। हजुरले एस.एल.सी गरेको कति सालमा हो?
मैले 31 सालमा 31 सालमा बाल कल्याण माध्यमिक विद्यालय लिबाङबाट, अब यहाँ माध्यमिक विद्यालय थिएनन्, त्यहीँ पढेर 31 सालमा एस.एल.सी गरे हो।
31 सालमा एस.एल.सी गर्नुभएको।
त्यो क्षेत्रमा लगभग यहाँ वारिपारि कहीँ पढ्ने पढाउने विद्यालयहरू ती ठुला थिएनन्, ती प्रावि स्तरका बल्लतल निवा स्तरको स्थापना भएको थियो। र त्यतिखेरको सुरुवातदेखि मैले जाने बुझेसम्म हाम्रो पहिले एउटा काला सिसी भनेर सबले भन्ने गर्थे, जिल्लै प्युठाना थुम काला सेसी काला सेस मध्ये अब राङकोट जिमु कर्मराज बाठा मगरको रैती, जस्तै म परेश प्रसाद बुढा मगर भनेर लेख्ने पनि गरिन्थ्यो। त्यस पछाडि हाम्रै कार्यकालमा अनि 2007 साल पछाडि राणा शासनको अन्त्य भइसकेपछि पञ्चायत शासन लागू भयो। अब निरन्तर पञ्चायतको काम कारबार अगाडि बढ्यो, 30 वर्षसम्म पञ्चायतमा रहियो। त्यस पछाडि अनि बहुदलहरूको उतार चढाव भयो। त्यसपछि केही पछाडि अहिले हाम्रो देशमा सङ्घीयता लागू भएको छ। अनि आफ्ना आफ्ना नजिक नजिकमा गाउँपालिकाहरू, वडापालिकाहरू, पहिला जुन गाविस भनिने जिल्ला भनिने काम कारबाही यही गाविसका वडाबाट काम गरिने र जिल्लाले गरिने काम गाउँपालिकाले गर्ने सुरुवात भएको छ। अनि जनताहरूलाई
त्यति बेला यो शिक्षाको जस्तै हजुर शिक्षक पनि पेसा पनि गर्नुभयो, अनि शिक्षक पेसा कुन विद्यालयमा कहाँ गर्नुभयो त्यति पछि तपाईँ एसएलसी पास गरिसकेपछि?
हो सुरुवातमा म अब 30 साल 31 सालमा अन्डर एसएलसी पहिला सुरुवात हुँदाखेरि जम्मा एसएलसी 31 सालमा गरिसकेपछि 125 रुपियाँको तलबमा निमावि यहाँ वरपर थिएनन्। अनि जुनियर निमावि भन्थ्यो 1 देखि 5 क्लाससम्मकोलाई, त्यसैमा मैले 125 रुपियाँमा जागिर गरे हो। त्यसपछि 2032 सालमा हाम्रो रोल्पा जिल्लामा नयाँ शिक्षा लागू भयो। त्यसपछि हामी एसएलसी गरेकाहरूलाई 182 रुपियाँ 25 पैसा तलब स्केल भयो। अनि अन्डर एसएलसीहरूलाई 135 रुपियाँ निर्धारण भयो। त्यसपछि हाल लगातार 29औँ वर्षसम्म जागिर गरिसकेपछि म 58 सालमा पेन्सन रिटायर
रिटायर हुनुभयो।
हुँदाखेरि जम्मा 4300 4300 मेरो तलब स्केल थियो। अहिले म रिटायर भएको अब 18 वर्ष भयो। अहिले मेरो पेन्सन मात्रै लगभग 15,000 पेन्सन भुट्छु, तर उहिलेको मासिक 15,000 मैले भुट्छु, तर उहिलेको तलबले मलाई प्रशस्त पुग्थ्यो।
मासिक 15,000।
तर अहिले यो 4300 पुग्ने अहिले महँगी उठाव चढावले गर्दाखेरि अहिले यो 15,000ले मलाई पुगिरहेको छैन।
अब
त्यसकारण
अहिले उति बेला 28 सालमा 31 सालमा हजुरले एसएलसी पास गर्नुभयो। एसएलसी पास गरिसकेपछि शिक्षकको पेसा पनि गर्नुभयो। मलाई यो बताइदिनुहोस् न, त्यति बेला रोल्पामा दुईवटा मात्रै मावि भन्नुभयो, शिक्षाको कमी हुनुको कारण के थियो त्यति बेला?
त्यतिखेर के थियो भनेदेखि पहिला राणा शासनकालदेखि पञ्चायतकाल सुरु भयो, पठन पाठन गर्ने भन्नेको उत्साह उमङ्ग थिएन। प्रायः जस्तो सानोदेखि इन्डियातिर जाने, कहीँ काहीँ सुरुवातमा जसिवाल पढ्ने त्यस्तो वातावरण थियो। र कोही काहीँ यदा कदाले अब नजिकका विद्यालयहरू थिएनन्, टाढा गएर जिल्लामा टाढा गएर पढ्ने अवस्था थिएन।
मतलब त्यो हाम्रो गाउँघरमा विद्यालय नभएर पढ्न नपाएको हो कि, टाढा विद्यालय भइसकेपछि त्यहाँ पढ्न जान नमानेको हो कि, अथवा पढ्नै नमानेको के थियो त्यति बेलाको वातावरण?
त्यतिखेरको समस्या के भनेदेखि सवारी साधन भन्ने कुरै भएन। अब टाढा जानको लागि पैसा खर्च हुने, अनि त्यति पैसाको समस्या पनि नजुगा हुने र हरेक खालको समस्याले पढ्न चाहँदा चाहँदै पनि पढ्न नसकेको अवस्था थियो।
अब हजुर चाहिँ त्यो अवस्थामा पनि त्यति बेलाको 28 साल 29 साल 30 31 सालमा पढेर आफूलाई एसएलसी प्राप्त गर्नुभयो। तपाईँमा त्यति बेलै पढ्नुपर्छ भन्ने यो जोस, तपाईँमा यो विचार कसैले प्रभाव गरे या तपाईँमा आफै यो विचार प्रभाव भएको थियो, बताइदिनुहोस् न अलिक।
यो हाम्रो भेनाजु नन्दबहादुर बुढा मगर अनि शिक्षक पनि गर्नुभयो। त्यसपछि अनि गाउँ पञ्चायतको सचिव पनि काम गर्नुहुन्थ्यो। अनि उहाँ पछि जिल्लाको सभापति भइसकेपछि पढ्नुपर्छ, पढ्यो भनेदेखि मात्रै काम लाग्छ भनेर उहाँकै प्रेरणाबाट म जिल्लामा गएर पढ्न सुरुवात गरेँ हुँ।
उहाँको प्रेरणाबाट हजुरले पढ्ने पर्छ भन्ने हिसाबले चाहिँ।
उहाँबाट नै भन्ने।
अब हजुर चाहिँ अहिले रेड क्रसको रोल्पा जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ के अरे होइन?
म अहिले नेपाल रेडक्रस सोसाइटीको उपशाखा बागमाराको सभापति अनि जिल्ला शाखाको जिल्ला सदस्य छु।
सभापति, जिल्ला सदस्य पनि हुनुहुन्छ। अनि त्यसपछि अब बौद्धिक व्यक्तित्व पनि परिहाल्नुभयो। अब यहाँले त्यो बेलाको अवस्था जुन बेला तपाईँले झेल्नुभयो, यहाँको सबै चिज वातावरण अब झेल्नुभयो, तपाईँ त्यसरी पढ्नुभयो, कस्तो थियो त्यो बेलाको वातावरण अलिकति हामीलाई इङ्गित गरिदिनुहोस् न।
त्यतिखेरको वातावरण भनेको त अब यस्तो शिक्षित समाजको जस्तो थिएन, अहिले धेरै परिवर्तन भएको छ। आफूले रासनहरू उत्पादन गरेर मकै गहुँ जौँ उत्पादन गर्ने अनि ओखरहरू तुरी सर्सोहरू पेलेर उसको तेलको अवस्थामा प्रयोग गर्ने थियो। अनि नुन लिन यहाँबाट कोइलाबास नेपालगञ्ज 20औँ 22 दिन गएर जानु पर्छ।
यहाँ जानुभयो कि भएन त्यो नुन ल्याउन?
म गएको, म पनि नुन लिन गएको, कोइलाबास पुगेँ।
कोइलाबास पुग्नुभयो?
टङ्गी फाल्ने नागामा बुढापाकाहरूले थारूले बोक्ने त्यो महँगा बोकाएर एकदम नचाउने गरेको फुलबारी देखेको अझ सम्झना आउँदिरहन्छ। त्यतिखेरको अवस्था 3 मोहरको नुन लिएर म पुरा घर पुरा भारी भएर आएको हुँ भनेदेखि अहिले त्यो 3 मोहर त के कुरा गर्ने, अहिले 3-4 हजार रुपियाँले पनि त्यहाँ गएर आउन सक्ने अवस्था हुन्न अहिले।
हुँदैन।
त्यस कारण अहिले हाम्रै पालामा घर घरमा अहिले एउटा गाडी बस मत्रहरूको पहिचान भयो आयो, यसको लागि हामी खुसी छौँ। तर महँगाइ बढ्यो, यो महँगाइले गर्दाखेरि जनताहरू आकान्त छ। त्यस कारण अहिले हाम्रो सरकारहरूले, जुन स्थानीय सरकार अनि यहाँ नजिक स्थापना भएको सङ्घीय सरकारले कर्मचारीहरूको हामीहरू बढ्दो पेन्सनहरूको तलब सलब वृद्धि गर्नुभन्दा पनि यो महँगीलाई नियन्त्रण गरेपछि सब गरिबहरूले राहत पाउँथे भन्ने मलाई महसुस भएको छ।
यहाँले चाहिँ अब त्यति बेलै जे होस् आफूलाई एउटा शिक्षित व्यक्तित्वमा परिणत गर्नुभयो। अनि 28-29 सालको कुरा 25-26 सालमा त्यति बेला पढ्नुभयो। त्यो बेलाको वस्तुगत अवस्था र अहिलेको वस्तुगत अवस्थालाई तपाईँले आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
पहिलेको अवस्था हेरेर त अहिले आकाश पातालको परिवर्तन भएको छ। अनि म पनि पढ्ने अवस्थामा एउटा झोला टुम्मामा मकैको खाना बोकेर जिल्ला गएर पढ्ने व्यक्ति हो, रासन बोकेर भने अहिले जेबमा पैसा हुने हो भनेदेखि जुनसुकै ठाउँ पनि जहाँ पनि पुग्न सक्ने अवस्था भएको छ। त्यसकारण आउट जाउट वातावरणको लागि धेरै परिवर्तन भयो। समाज पनि अहिले पहिलेको भन्दा धेरै शिक्षित भयो। तर यहाँ दुःख लाग्दो कुरा के छ भने मेरै छोराभारीहरूले घरको हाम्रो बाबुबाजेले गरेको कामकाज या ठुला ठुला मेरो 6वटा घर छन्, यहाँ तल खेतबारी छ, त्यो खेत बाँझो भइसक्यो। अहिले अब खेत लगाउने, उत्पादन गर्ने, मकै छर्ने, गहुँ छर्ने त्यसको चिज छैन। हाम्रो
आफ्नो घरको उत्पादन गरौँ अथवा उत्पादनलाई बढाउँ भन्ने अलि हरास हुँदैछ।
त्यस्तो चाहना राख्ने हाम्रो पछिका भावी सन्ततिहरू भएनन्, छैनन्। हाम्रो पाला के हुन्थ्यो भनेदेखि भात खाने भन्ने कुरा कहिले दसैँ तिहार आउला, दसैँ तिहारमा बासी पुज्ने, दसैँ आयो भने भात खाने, कहाँ कहाँबाट खेर पनि खाने, त्यस्तो दसैँ तिहारमा मात्रै खाने गर्थ्यो। अहिले आफूले उत्पादन गर्न छोड्यो, तर दिनरात अब साँझ बिहान अब भात बिना अर्को रहन्नन् केटाकेटीहरू।
साँझ बिहान भातै भात छ।
यहाँ आफूले उत्पादन गरेको मकै गहुँ जौँ खानै छोडे, यस्तो किसिमको ऊ भएको छ। त्यसकारण रोग व्याध पनि प्रशस्त रूपले यहाँ उत्पन्न भएको छ, खानाको कारणले होला। अनि कसै एकदम मुटुको रोगी, हृदय रोगी,
के जस्तै अहिले हस्पिटल, हजुरको पालामा हस्पिटल यहाँ थियो कि थिएन अहिलेको जस्तो होइन? अहिलेको जस्तो एम्बुलेन्स अहिले त थुप्रै बाटो आइसक्यो होइन? त्यति बेला के थियो, यसको विकल्प के थियो, के गर्नुहुन्थ्यो त्यति बेला?
त्यतिखेर हाम्रो अवस्थामा अस्पताल भन्ने कुरा
अब तपाईँहरू त युवा परिहाल्नुभयो, तर त्यति बेलाका बुढापाकाहरू थियो होला होइन? अरू के गर्थे त्यति बेलाको, के थियो त्यति बेलाको अवस्था?
बुढापाकाहरूले पनि यहाँ टाढा गएर औषधि उपचार गर्ने अवस्था थिएन। गाउँघरमा यो झाँक्री धामीको भरमा पर्ने, अनि हाम्रा बाबा 93 वर्षसम्म बाँचेर मर्नुभयो। 93 वर्षसम्म पनि उहाँले आँखा देख्दै हुनुहुन्थ्यो अनि खाजा खाने दाँतहरू कुनै पनि झरेको थिएन। औषधि उपचार भन्ने कुरा उहाँले गर्दै नगरेको भने त्यतिखेरको खानाको एउटा प्रक्रिया मिलाएर पनि हो कि जस्तो मलाई अनुभूति भएको छ। अनि खानामा ध्यान दिने हो भनेदेखि स्वास्थ्यमा त्यति फरक नदेखिने रहेछ भन्ने अहिले बुझिएको छ, देखिएको छ।
अब यहाँ चाहिँ आफूलाई त्यो ढङ्गले स्थापित गर्नुभयो, बौद्धिक पाठमा पनि पढ्नुहुन्छ। तपाईँको पालाको राजनीतिक अवस्था र अहिलेको यो अवस्थाको राजनीतिक अवस्थालाई हेर्दा कस्तो पाउनुहुन्छ हजुरले?
पहिले हाम्रो पालामा के थियो भने एउटा शासनी प्रथा, अब मुखियाबाले जुन कुरा बोले त्यो कुरा हामीले एकदम मान्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने हुन्थ्यो। त्यस पछाडि पञ्चायतकालको शासन आयो। पञ्चायतमा प्रधान पञ्च, उपप्रधान पञ्चले एकदम आदेश गरेको कुरालाई हामी जनताले मान्नुपर्ने हुन्थ्यो भने जब यो अहिले परिवर्तन हुने गयो अनि बहुदलहरूको सिर्जना भयो, त्यसपछि अहिले संहिता लागू भयो भने अहिले समाज पनि शिक्षित भयो र सबैमा चेतना पनि उद्वृत्ति भयो। त्यसकारण अहिलेको र पहिलेको भन्दा धेरै आकाश पातालको फरक छ। तर अहिले खासै देशमा सही रूपले एउटा जनताको उत्थान गर्ने, विकासशीलमा चेतनशील हुने त्यस्तो किसिमका व्यक्तित्वहरू अलि पाइरहेको मैले देखिरहेको छैन। किनभनेदेखि पहिला जनताको सामु हामी जे पनि गर्न सक्छौँ, जनताको एकदम दुःख सुखको कुराहरू गर्छौँ, तिमीहरूको समस्या समाधान गरिदिन्छौँ भन्ने जुन नेताजीहरू जब त्यो घुम्ने कुर्सीमा गइसकेपछि उहाँहरूको व्यवहारहरू त्यसै फेरिने त्यस्तो किसिमको देखिएको छ।
फेरिने।
त्यसैले अब जनताको सेवा गर्नको लागि हामी झन् यो पछि परेको एकदम मगर जाति, मगरहरू एकदम पहिला पनि शासनकालमा यिनी मगरहरू जारको बुटका भए भइगयो भन्ने जार खुवाइदिने अनि इन्डियन लाहुरे बनाइदिने त्यस्तो भयो। अहिले पनि मगरहरू धेरै पछि परिसकेका छन्।
मैले यो मगर भनिसकेपछि अलिकति कुराकानी गरेँ।
हजुर,
हजुरको पालामा अब त्यस्तो जाँड खुवाउने अनि यस्तो अब लाउरे बनाउने प्रचलन थियो भन्नुभयो। त्यहाँदेखि अहिले हेर्दाखेरि हजुरले मगर समुदाय जस्तै आफ्नै मगर समुदायको कुरा गर्दा पनि लगायत कस्तो कस्तो पाउनुहुन्छ, कति चेतनशील र कति परिवर्तनशील पाउनुहुन्छ अहिले त्यो समुदायमा?
अहिले पहिलेको भन्दा त धेरै प्रगतिशील चेतनशील छन्। तर हाम्रै मगरहरूमा पनि पढ्ने लेख्ने जान्ने सुन्ने मान्छेहरू त अब अलि समाज चेतनशील भइसकेका छन्। तर त्यसरी अब समयमुख नलाग्नेहरू अनि सही काममा नलाग्ने, विकृतिमा लाग्नेहरू मगरहरू झन् पछि पर्दै गएको अवस्था छ। आफ्नै जातिवादीलाई पनि भुलेको त्यस्तो किसिमको महसुस मैले गरेको छु। अनि नत्र मगरहरू नै एकता हुने हो, मगर समाज नै उठ्ने हो भने नेपालमा 70-80% जम्मै मगरहरू छ। इतिहासकाललाई हेर्ने हो भने पहिला 4 जात 36 वर्ण भनेर जुन पृथ्वीन शाह राजाले एकदम एकीकरण भनेको थिए, त्यस पछाडि सही रूपले हाम्रो जातिहरू एकता रूपले अगाडि बढेको भए अहिले जुन सही न्यायिक ठाउँमा माथि कानुनी ठाउँमा मगरहरू पुग्थे होला। अहिले औँलामा गन्ने खालका मान्छेहरू मात्रै मगरहरू छन्, खासै सही ठाउँमा मगरहरू छैनन्, पछि परेका छन्।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुग्न लाग्यौँ। अब 65, 64, 65 वर्ष पुगेको यहाँले जानकारी पनि भन्नु पनि भयो। अबको हजुरको आगामी योजनाहरू, आगामी दिनहरूलाई कसरी बिताउने सोचिराख्नु भएको छ?
मैले त लागे पुगेसम्म अब यो समाजमा अहिलेसम्म जसरी समाजसेवा गर्दै आइयो अनि त्यो शिक्षण सेवा छोडिसकेपछि शिक्षणमा छैन सङ्गठनमा बसेर जनताको भाइ बहिनीको सेवा गर्दै आएको हुँ। अनि 58 सालमा निस्किसके पनि अहिले समाजमै म खपिरहेको छु। हरेक यो सङ्गठन मार्फत होस्, गाउँघरको कामकाज मार्फत होस्, आफूले स्वास्थ्यले साथ दिँदासम्म मैले समाजप्रति एकदम समर्पित भइरहने मेरो प्रतिबद्धता छ।
अब अन्तिममा यहाँले भन्नै पर्ने कुनै कुराहरू, तपाईँले दिएका शिक्षाहरू केही छ भनेपछि तपाईँले लिएका शिक्षाहरू आम जनसमुदायलाई केही भन्नु छ भने भनिदिनुहोस्।
सबै मिलेर अब एकजुट भएर लागि पर्ने हो भनेदेखि जुनसुकै काम पनि सफल हुन्छ, सफल गर्न सकिन्छ भन्ने कुरा मैले अनुभूति गरेको छु र आफ्नै पालामा त्यो सफल भए पनि छ।
त्यसले गर्दा सबै जुटेपछि एकताबाट असम्भव भन्ने केही छैन।
सबै जुटे एकता हुने हो भने यो सफल हुन्छ भन्ने मलाई लाग्छ, केही छैन, सफल हुन्छ।
हस्, धन्यवाद। एकैछिन है। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीलाई हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावमा मसँगको आजको अतिथि हुनुहुन्छ, यस्तो अतिथि हुनुहुन्छ जसले 2031 सालमा यो क्षेत्रबाटै एस.एल.सी पास गरेर शिक्षण पेसामा आफूले लगाउनु भयो। त्यति मात्र नभएर समाजसेवी, आफूलाई एकदम समाज सेवामा समर्पित गर्नुभयो। त्यति मात्र नभएर अहिले रेड क्रस सोसाइटीको जिल्ला सदस्य, रोल्पा जिल्ला सदस्य र बागमारा उपशाखाको सभापति पनि हुनुहुन्छ। त्यसै गरी उहाँसँग हामीले आज विशेष कुराकानी गर्नेछौँ यहाँहरूको माझमा र उहाँसँगको हामीले विशेष कुराकानी यहाँहरूको माझमा राख्नेछौँ। आइदिनु भयो, आज आफ्नो विचारहरू राखिदिनु भयो र सम्पूर्ण जनसमुदायले, आदरणीय दर्शक महानुभावले हाम्रो यो हजुरको कुरा अवश्य पनि मनन गर्नेछन् र यहाँलाई आगामी दिनहरूको यहाँको सपना पनि पुरा होस् र यहाँको सामाजिक कार्यमा रहिरहने प्रतिबद्धता पनि जारी रहोस् भन्ने कामना गर्दै आजलाई भने हामी यो गोल मिडिया अनलाइनद्वारा सञ्चालित जनसमरका आवाजहरूमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
हवस् हवस्, धन्यवाद। अहिले मलाई पनि दुई शब्द बोल्ने, मेरो भावनाहरू व्यक्त गर्ने जुन प्रयास गर्नुभयो, यसको लागि म गौरव ठान्दछु र सम्पूर्ण मिडियाबाट सुन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद साथ नमस्कार नमस्कार गर्न चाहन्छु।
हवस्, फेरि अर्को एपिसोडमा यस्तै कुराकानी, यस्तै मिठा मिठा कुराकानी र घतलाग्दा इतिहासका कुराहरू यहाँहरूको माझमा लिएर आउने जमर्को गर्दै म प्रस्तोता झन्कार बुढा मगर पनि अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।